पश्चिम बङ्गाल राज्यको आगामी विधानसभा चुनावको निम्ति जुन दीर्घ लम्बित अथवा दीर्घ प्रतीक्षित एउटा उयो विषय थियो, विशेष गरी पहाडको जिटिए क्षेत्रको तीनवटा निर्वाचन क्षेत्रहरूमा है भारतीय जनता पार्टीले क्यान्डिडेट अहिलेसम्म दिएको थिएन, जबकि यो कोड अफ कन्डक्ट लागेको 4 दिन बितिसक्दा पनि अहिलेसम्म दिएको छैन। तर आज 19 तारिकको यो साँझको समयमा तिनैवटा निर्वाचन क्षेत्र खरसाङ, दार्जिलिङ अनि कालेबुङ निर्वाचन क्षेत्रको निम्ति अहिले क्यान्डिडेटहरूको घोषणा गरेको छ। दार्जिलिङबाट नोमन राई अनि खरसाङबाट सोनाम लामा अनि यता हाम्रो कालेबुङबाट भरत छेत्रीको नामलाई भारतीय जनता पार्टीले मोहर लगाएको छ। र यो तीन व्यक्तिहरू अब आगामी दिनमा तपाईँको यो विधानसभा चुनावमा यो पहाडको दार्जिलिङ, खरसाङ अनि कालेबुङको निम्ति उनीहरूले प्रतिस्पर्धा गर्नेछन्। अनि प्रतिस्पर्धाको प्रमुख दल अथवा प्रतिपक्षी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो। र यसमा एउटा कुरो छोटो चाहिँ भनिराख्नु तपाईँको आवश्यकता छ कि के भनेदेखिको यसबाजी भारतीय जनता पार्टीले आफ्नो घटक दलहरूलाई पनि एउटा स्थान दिएको, फेरि पनि एउटा स्थान दिएको छ। पहिला 2021मा गोरा मोमोलाई दिएको थियो, निरोज जिम्मालाई हो भनेदेखिको यसपालि भनेदेखिको गोजमुमो पार्टीलाई आफ्नो त्यो वेटेज दिएको छ। र गोजमुमो पार्टीबाट गोर्खा जनमुक्ति मोर्चाका युवा केन्द्रीय अध्यक्ष नोमन राईलाई दार्जिलिङबाट भारतीय जनता पार्टीले टिकट दिएको छ भनेदेखिको सोनाम लामा त खरसाङबाट छँदैछन्। र अप्रत्याशित रूपले या भनौँ अचम्मै लाग्दो प्रकारले एकजना खेलकुद ब्याकग्राउन्डबाट आएको भारतीय राष्ट्रिय हकी टिमका पूर्व कप्तान ध्यानचन्द अवार्डी कालेबुङका सुपुत्र भरत छेत्रीलाई यसबाजी भारतीय जनता पार्टीले कालेबुङको एज अ विधायकको क्यान्डिडेटको रूपमा यसबाजी उतारेको छ। यसबारेमा सुन्नुहोस् भरत छेत्रीसित, उनीसित मैले भेट्ने त पुरा कोसिस गरेको थिएँ तर उनीसित भेट हुनु पाएन। तर टेलिफोनिक जुन संवाद छ यो संवाद तपाईँलाई म सुनाउन चाहन्छु।
हजुर, अब भन्नुहोस्।
ए हेलो, तपाईँ भरत छेत्री बोल्नुभयो?
हजुर, भरत बोलिरहेको छु।
ए हजुर, म गोर्खा च्यानलबाट रतन गुरुङ बोल्दैछु है। सुन्नुहोस् न, आज अचानक है यो बेलुकाको समयमा भारतीय जनता पार्टीले यो पहाडको तीनवटा जुन निर्वाचन क्षेत्रहरूको निम्ति जुन यो क्यान्डिडेटहरूको घोषणा गर्यो है, त्यसमा कालेबुङ निर्वाचन क्षेत्रबाट भरत छेत्री अर्थात् तपाईँको नाम आएको छ, यो कन्फर्म हो?
हजुर हजुर दाजु नमस्कार। हजुर।
ए अच्छा, त्यसो हो भनेदेखिको तपाईँलाई कस्तो, पहिला तपाईँको रियाक्सन अलिकति बुझौँ न है। भारतीय जनता पार्टी जो केन्द्र सरकारमा है अब भारतमा यत्रो है 10, 11, 12 वर्षदेखिको शासन चलाइरहेको पार्टीकोबाट तपाईँले एउटा टिकट तपाईँले अब है एक हिसाबले तपाईँले पाउनुभयो है, जुन एउटा जिम्मेवारी पनि हो यो, तपाईँलाई कस्तो लागिरहेछ है?
हजुर।
यसलाई यो जिम्मेवारीलाई कस्तो प्रकारले लिनुभएको छ भरतज्यू?
सर्वप्रथम त म भन्न चाहन्छु कि जो हाम्रो बीजेपीबाट जुन चाहिँ मैले टिकट पाएको छु है, अनि हाम्रो मलाई लाग्छ कि हाम्रो वर्ल्डको सबभन्दा ठुलो पार्टी हो है भारत।
हजुर हजुर
अनि म पहिला त धन्यवाद नै गर्न चाहन्छु कि हाम्रो प्रधानमन्त्री हाम्रो नरेन्द्र मोदीज्यू अनि हाम्रो एमपी हाम्रो सांसदज्यूलाई पनि, राजु विष्टज्यूलाई, प्लस कालेबुङका जति नै हाम्रो पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ उनीहरूलाई, किनभने अब यो टिकट मैले पाएर होइन है, मैले एउटा मेरो एउटा तपाईँलाई यादै छ कि पहिल्यैदेखि भिजन छ कि म बेङ्गलोरमा थिएँ, बेङ्गलोरदेखि छोडेर यहाँ गाउँमा आएर आफ्नो जग्गालाई अगाडि कसरी हामीले लिएर जानुपर्ने भन्ने तपाईँसँग धेरै खेप यसको बारेमा इन्टरभ्यू पनि भएको छ है।
हजुर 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 हजुर
अन्त मलाई लाग्छ कि एउटा जिम्मेवारी अन्त एकदमै म आफ्नो जातिको लागि भनौँ, आफ्नो पहाडको लागि एकदमै राम्रोसँग यो निभाउनेछु।
हजुर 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 हजुर। सुन्नुहोस् न, तपाईँ अब अघिबाटै तपाईँ माने बीजेपीमा त तपाईँ पार्टीगत रूपले सामेल त हुनु भएको थिएन नि होइन?
मैले उनीहरूसँग काम गरिरहेको थिएँ है, अन्त काम गरिरहेको थिएँ।
हजुर। सुन्नुहोस् न, यो जुन भयो यो अपर्च्युनिटी, तपाईँ त एउटा खेलकुद ब्याकग्राउन्डबाट आउनुभएको है,
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
हकीको अब तपाईँ इन्डियन क्याप्टन रहनु भएको छ है, तपाईँ खेलकुदबाट आउनुभएको, तर यो अब पोलिटिक्स हो, यो क्षेत्रमा आउनुभयो है।
हजुर,
यो उयसमा चाहिँ कतिको च्यालेन्जेस लाग्दैछ तपाईँलाई, सजिलो असजिलो के कस्तो लाग्दैछ? तपाईँ अलिकति तपाईँको आफ्नो मनको कुराहरू अलिकति राखिदिनुहोस् न।
हेर्नुहोस् न, मैले देशको लागि है 13 साल मैले देशको लागि सेवा गरेँ। अनि यो पनि मैले अब अर्को प्लेटफर्मबाट देशलाई नै एउटा सेवा गर्ने मौका पाइरहेको छु है।
हजुर
सो म चाहन्छु कि यो पनि राम्रोसँग जसरी मैले हकीमा स्पोर्ट्समा मैले यो जुन चाहिँ मैले जिम्मेवारी पाएको छु होइन, यो पनि म आफ्नोबाट जसरी मैले स्पोर्ट्समा मैले आफ्नो बेस्ट दिएँ, त्यसरी नै म यहाँ यो प्लेटफर्ममा पोलिटिक्समा पनि आफ्नो बेस्ट दिन चाहन्छु।
हजुर हजुर, राइट। भारतीय जनता पार्टी है, दार्जिलिङ जिल्ला कमिटी अनि कालेबुङमा पनि है थुप्रै नेतृत्वहरू छन् है।
हजुर,
के अरे उहाँहरूसँग चाहिँ अब तपाईँको के कस्तो माने कोअर्डिनेसन हुनेछ, किनभने उहाँहरू मध्येमा धेरैले है यो बीजेपी पार्टीको टिकटको पनि आशा गरिरहेको थिए। उहाँ साथीहरूलाई, उहाँ दाजुहरूलाई, उहाँ सरहरूलाई के भन्नु चाहनुहुन्छ सर?
होइन, हामी एउटै हो है, हामी एउटै पार्टीको सबैजना हामी एउटै हौँ।
हजुर हजुर
अनि हामीले मलाई लाग्छ कि हामीले जित्यौँ भने हामी सबैले जित्छौँ होइन। म त त्यस्तो हिसाबले सोचिरहेको छु।
हजुर
अन्त यसको बारेमा विस्तारमा म तपाईँलाई अलिक बताउँला, किनभने म फिलहाल कहीँ बाहिर जाँदैछु त अलिकति बाटोमा छु कि।
हजुर। अब तपाईँको भोलि पर्सि कहिले तपाईँ मिटिङ गर्नुहुँदैछ आफ्नो साथीहरूसँग?
अन्त
तपाईँ कहिले गर्नुहुन्छ भोलि?
हजुर हजुर, त्यसको बारेमा हामी प्लान गर्दैछौँ है, अहिले त्यसको बारेमा प्लान गर्दैछौँ।
हजुर
अनि यो प्लान गरेर तपाईँलाई पनि हामी इन्फर्मेसन दिन्छ नि।
हजुर। अन्त्यमा तपाईँको आफ्नो जितको लागि कतिको सुनिश्चित हुनुहुन्छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हेर्नुहोस् न, यसको बारेमा हामी जुन चाहिँ अब काम गर्दै जान्छौँ है, त्यसको माथि अब कन्फिडेन्स त अलवेज छँदैछौँ हामी सबै उयोहरू है, कार्यकर्ताहरू नि सबै एकदम उत्साहमा हुनुहुन्छ अनि कन्फिडेन्समा छँदैछौँ।
हजुर हजुर
अन्त र पनि हामीले अझै धेरै कामहरू अझै गर्नुपर्नेछ।
हजुर
अन्त मलाई लाग्छ कि तपाईँलाई यो भन्नुभन्दा राम्रो कि हामी अलिक काम गरेर तपाईँ आफै हेर्नुहुन्छ कि कति कति हामीले।
हजुर। र पनि अब एउटा कुरा चाहिँ लास्ट यति मात्रै सोध्छु है, तपाईँको अगाडि है तपाईँको प्रतिद्वन्द्वी है कम्पिटिटर चाहिँ तपाईँको रुदेन सारा लेप्चा विधायक उहाँ हुनुहुन्छ है, उहाँसँग नै तपाईँको अब फाइट हुने हो होइन, अब चुनावी लडाइँ हुने हो, कतिको च्यालेन्ज मान्नु भएको छ रुदेन सारा लेप्चालाई?
हजुर हजुर, रुदेन दा ठिक राम्रो छ होइन, किनभने 5 साल गरेर आउनु भएको छ अनि एउटा च्यालेन्जिङ हुन्छै हुन्छ। जस्तो अब हामीले ग्राउन्डमा खेल्दाखेरि खेल्नुभन्दा पहिला हामी यो सोच्दैनौँ कि कति च्यालेन्जिङ हुन्छ हुँदैन होइन। हामी ग्राउन्डमा गएर जब खेल्न थाल्छौँ त्यहाँदेखि चाहिँ हामीलाई याद हुन्छ कि के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने।
हजुर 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 हजुर। भनेपछि च्यालेन्ज त्यस्तो मान्नु भएको छैन है। त तपाईँ त अब खेलको मैदानमा माने ओर्लेको व्यक्ति हुनुहुन्छ होइन, आइसकेपछि अब त्यो माने उयो त गर्ने नै हो है, घमासान त गर्ने नै हो, प्रतिस्पर्धा गर्ने नै हो।
हजुर, त्यो त अभियसली हामीले गर्नु पर्यो हो कि होइन भन्नुहोस् त, किनभने हामीले आफ्नो टिमलाई जिताउनुको लागि त हामीले अलिकति मेहनत त गर्नुपर्ने हो होइन।
हजुर हजुर
अन्त यो सब चिज जस्तो तपाईँलाई मैले उदाहरण भनिहालेँ, जस्तो हामीले स्पोर्ट्समा जब म्याच खेल्छौँ है, त्यो जुन चाहिँ च्यालेन्जिङ हुन्छ अन्त त्यो खेल्दा खेल्दा मात्रै चाल पाउँछौँ।
हजुर हजुर।
पहिला हामीले सोच्यौँ कि यो हुन्छ त्यो हुन्छ भने मलाई लाग्दैन कि त्यो सब चिजहरू म अलिकति त्यसको बारेमा विश्वास गर्दिनँ।
हुन्छ हुन्छ, बहुत बहुत अल the best है तपाईँलाई है, धेरै धेरै बधाई पनि छ, शुभकामना छ है।
Thank you, तपाईँलाई पनि। हजुर,
हुन्छ हुन्छ, बहुत बहुत धन्यवाद बात गर्नुभएकोमा गोर्खा च्यानलसँग।
हुन्छ हुन्छ
हुन्छ भरत भाइ, गुड नाइट।
हुन्छ हुन्छ, thank you.
हुन्छ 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 हुन्छ, ओके।
भेटौँ है फेरि ल तपाईँसँग। हुन्छ हुन्छ।